गोरक्षं परमाचार्यं योगमार्ग प्रवर्तकं योगगम्यं समाधिस्थं वन्दे गोरक्षनायकं वन्दे गोरक्षनायकम्। आदरणीय मित्रहरू, सादर नमस्कार। श्रीमद् भगवद् गीताको परिशीलनको क्रममा अहिले हामी द्वितीय अध्यायको परिशीलन अनुशीलन गरिरहेका छौँ। जीवन सूत्र हो गीता, सहज जीवन सूत्रको आधार हो गीता। स्वास्थ्य विज्ञान, मनोविज्ञान, आत्मविज्ञान, चेतना विज्ञान वा समग्रमा ब्रह्म विज्ञानको, अध्यात्म विज्ञानको मूल आधार हो गीता। र आजको सूत्र पनि बडा सुन्दर छ मित्रहरू। यानि कि जीवनमा यस्ता यस्ता व्यक्तिहरू पनि हुन्छन् जो सदा जागृत छन्, जो सदा उद्बुद्ध छन्, जो सदा प्रबुद्ध छन्। यसै पनि बुद्ध भनेको एक प्रकारले व्यक्ति होइन, बुद्ध भनेको एउटा अवस्था हो। हाम्रो नेपाल पवित्र भूमि हो, पुण्य भूमि हो, मोक्ष भूमि हो। यहाँ भगवान बुद्ध, सिद्धार्थ गौतम बुद्धको अवतरण भयो। यो प्राकट्य भूमि हो भगवान गौतम बुद्धको, पवित्र भूमि हो। जसले जति क्लेम गरोस्, जति धोका देओस्, नेपालको मान मर्दनका लागि जति छलकपट गरोस्, नेपालको इतिहासलाई दूषित गर्नका लागि, नेपालको इतिहासलाई निमिट्यान्न पार्नका लागि, तर दुनियाँलाई थाहा छ, संयुक्त राष्ट्र सङ्घले समेत घोषणा गरेको छ, यो नेपाल भनेको भगवान गौतम बुद्ध आविर्भाव भएको पवित्र भूमि हो। तर यहाँ अहिले जुन मूल कुरा छ यो हो, यस्तो बुद्धको, यस्तो योगीको, यस्तो साधुको, यस्तो तपस्वीको जो सदा जागृत छ। यानि कि यो चित्रले मित्रहरू के आह्वान गरिरहेछ भने हामी सदा जागृत रहने, हामी सदा योगस्थ रहने, हामी सदा बुद्ध बन्ने, हामी सदा तपस्वी बन्ने, हामी सदा सकारात्मक बन्ने, वा कहिले कस्तो कहिले कस्तो। मलाई लाग्छ हामी कहिले कस्तो कहिले कस्तोमा फसेका छौँ। एकैछिन सकारात्मक छौँ, फेरि नकारात्मक हुन्छ। एकैछिनमा हामीमा बुद्ध भाव छ, फेरि अर्कोमा युद्ध भाव आयो। एकैछिनमा हामी बडा प्रसन्न छौँ, फेरि हामी अप्रसन्न छौँ। हामी एकछिन बडा योगी भावमा छौँ, फेरि हामी भोगी भावमा फस्यौँ, रोगी भावमा फस्यौँ। एकैछिन हामीमा एकदमै दानशीलताको भाव जगेको छ, फेरि ग्रहणशीलता, तुच्छता, स्वार्थको। यो किन बत्ती निभ्छ बार बार? किन अँध्यारो हुन्छ बार बार? किन आँधी हुरी आउँछ बार बार? किन हाम्रो चित्त चञ्चल हुन्छ बार बार? किन हाम्रो डिग्रेडेसन हुन्छ बार बार? किन हाम्रो पतन स्खलन हुन्छ बार बार? यो प्रश्न हो। यो प्रश्न तपाईले आफूलाई सोध्नुहोस्। हामी सबले बार बार आफूलाई सोध्ने प्रश्न। र यो प्रश्न हामीले आफूलाई बार बार सोध्दै गयौँ, सोध्दै गयौँ भने मित्रहरू, यहाँ गीताले एउटा यस्तो सुन्दर चित्र दिएको छ। एक दिन हामी यस्तो अवस्था पुग्नेछौँ जहाँ दिन रात हराउनेछ, उत्थान र पतन हराउनेछ, आफ्नो र पराया हराउनेछ, लाभ र हानि हराउनेछ। र सायद अर्जुन पनि अहिले यस्तो अवस्थामा पुगेको छ। युद्ध गर्ने भनेर कुरुक्षेत्रमा आयो, अनि फेरि कुरुक्षेत्रमा आएर अलमल पर्यो। पहिले भगवान श्री कृष्णले युद्ध गर्नु हुँदैन, सम्झौता गरौँ सम्झौता गरौँ, हरेक प्रयास भए। फेरि त्यो बेला युद्धकै कुरा भइरहेका छन्, प्रतिकारका कुरा भइरहेका छन्, आन्दोलनका कुरा भइरहेका छन्, क्रान्तिका कुरा भइरहेका छन्, बदलाका कुरा भइरहेका छन्। तर फेरि शान्ति सम्झौता फेल भयो। भगवान श्री कृष्णका पनि हरेक प्रयास फेल भए। युद्ध गर्ने भयो, गर्नै पर्ने भयो। दुर्योधनले भनिदियो, सुईको सियोको नोक बराबर टुप्पो बराबर पनि जग्गा दिन्न।
राज्य दिने कुरा पर छाडिदेऊ, ससाना 5वटा गाउँ दिने 5 भाइलाई त्यो पनि छाडिदेऊ, म सियोको टुप्पोलाई जति जमिन चाहिन्छ त्यति पनि दिन्न, त्यो पनि कुन हालमा दिन्छु? युद्ध गरेपछि बल्ल दिन्छु। सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव। अर्जुन के अरे हे भगवान कृष्ण, म दिँदै दिन्न, युद्ध गर्नै पर्ने भयो। अब जब युद्धका लागि सारा तयारी भएर त्यहाँ आइसकेपछि फेरि अर्जुनले के भन्न थाले? सेनयोरुभयोर मध्ये रथम स्थापय मेच्युत, म युद्ध गर्दिन भन्न थाले। यता कौरव छन्, एकातिर पाण्डव छन्, बीचमा गएर भन्न थाले म युद्ध गर्दिन। नकाङ्क्षे विजयम कृष्ण किम नो राज्येन गोविन्द, किन चाहियो राज्य? यहाँ एउटा यो विमूढावस्था भनेको त्यही हो, चञ्चल अवस्था भनेको त्यही हो, संक्रान्त अवस्था भनेको त्यही हो, विषम अवस्था भनेको त्यही हो, चञ्चल वृत्ति चञ्चल मन भनेको त्यही हो, भोगी मन रोगी मन भनेको त्यही हो। तर यहाँ आज गीताको श्लोकले योगी मनको कुरा गरेको छ, भोगी मनको होइन। योगी मनको कुरा गरेको छ, रोगी मनको होइन। बडा सुन्दर श्लोक छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने, सा निशा पश्यतो मुने। कस्तो सुन्दर। प्राणीको जो रात्रि हुन्छ उसमा जाग्दछ संयमी, जसमा जाग्छन् सबै प्राणी देख्छ त्यो रात्रि नै मुनि, देख्छ त्यो रात्रि नै मुनि। मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको बडा राम्रो कविता याद आयो। हुन त कविहरू पनि आफैमा कवीर मनीषी परिभू स्वयम्भू, यो नेपाल भूमि पवित्र भूमि हो। महाकवि लक्ष्मीप्रसाद देवकोटा, आदिकवि भानुभक्त आचार्य, कवि शिरोमणि लेखनाथ पौडेल, मोतीराम भट्ट जस्ता साथै अहिले राष्ट्रकवि माधव घिमिरे, जो अब सायद 2-4 महिनामा 100 वर्ष पुग्दै हुनुहुन्छ। मलाई लाग्छ तपाईँ हामी राष्ट्रकवि माधव घिमिरेको कालमा बाँच्न पाउनु, उहाँलाई छुन पाउनु, उहाँलाई सुन्न पाउनु हामी पनि भाग्यमानी हौँ। कविहरू स्वयं आफैमा अन्तर्दर्शी हुन्छन्, तत्त्वदर्शी हुन्छन्, कालातीत हुन्छन्, क्षेत्रातीत हुन्छन्। यहाँ यस्तै कुरा गरिएको छ, जो संयमी व्यक्ति हो उसको लागि रात भनेको दिन हो, दिन भनेको रात हो। सारा संसारले जसलाई रात भने त्यो उनको लागि दिन हो, सारा संसारले जसलाई दिन भने त्यो रात हो, जसलाई रात भने त्यसलाई दिन हो। त्यही कुरा महाकवि देवकोटा हो। साथी जरुर म पागल, तिम्रो माटो मेरा लागि सुन हो, तिम्रो सुन मेरा लागि माटो हो। हो साथी जरुर म पागल, म आँधीसँग कुरा गर्छु, म हुरीसँग मित लगाउँछु। हो साथी जरुर म पागल, तिम्रो दिन मेरो रात हो, तिम्रो रात मेरो दिन हो। हो साथी जरुर म पागल। मलाई लाग्छ कहिलेकाहीँ त्यो ज्ञानको चेतनाको अवस्थामा, अवधूतावस्थामा जुन उनका वृत्ति हुन्छन्, व्यवहार हुन्छन्, ती पागल जस्ता हुन्छन्। पागल जस्ता भनेको यहाँ अर्को नकारात्मक रूपमा पागल भनेको होइन, अवधूतावस्थामा देहाभिमान हुँदैन, देहसँग जोडिएका लोक मर्यादाहरू, देहसँग जोडिएका कस्तो लगाउनु पर्ने, कस्तो खानुपर्ने, देहसँग जोडिएका मर्यादाहरू, व्यवहारहरू, लुगा यस्तो लगाऊ, खाना यस्तो खाऊ, यसरी हिँड, यसरी बोल, यसो गर, उसो गर, देहका अभिमान छुटिसकेपछि देहका व्यवहारहरू, व्यापारहरू पनि छुट्छन् अनि विचित्र प्रकारको हुन्छ। यस्ता अवधूतहरूको समय समयमा यस भूखण्डमा, यस आर्यावर्तमा बार बार प्रकट भएको छ, अवतरण भएको छ। यहाँ पनि यस्तै कुरा गरिएको छ। जो संयमी हुन्छ, जो परम योगी हुन्छ, जो परम योगस्थ हुन्छ, जो अवधूत हुन्छ, जो देहातीत हुन्छ, उसका लागि दिन भनेको रात हो, रात भनेको दिन हो। सारा दुनियाँ सुतेको बेलामा ऊ जागेको हुन्छ। किनकि दिन रात जाग्ने, सुत्ने, उठ्ने, हार्ने, यो गर्ने, त्यो गर्ने, यो त शरीर प्रधान व्यक्तिका लागि हो, शरीर मुक्त व्यक्तिका लागि होइन। त्यही कुरा या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। प्राणीको जो रात्रि हुन्छ उसमा जाग्दछ संयमी, जसमा जाग्छन् सबै प्राणी देख्छ त्यो रात्रि नै मुनि, देख्छ त्यो रात्रि नै मुनि।